सोमबार बागलुङको धोरपाटन नगरपालिका 9 नवी गाउँमा आगलागी हुँदा 47 घर पूर्ण रूपमा जलेर नष्ट भए। आगलागीबाट करिब 2 करोड भन्दा बढीको क्षति भएको अनुमान छ। बागलुङमा भएको भीषण आगलागीको घटना नसेलाउँदै सोमबार राति झापाको शिवस्ताक्षी नगरपालिका 7 लालझोडामा आगलागी भयो र एकै परिवारका 4 जनाको मृत्यु भयो। झापामा 4 जनाको मृत्यु र करोडौंको क्षति हुने गरी भएको आगलागीको समाचार नसेलाउँदै मंगलबार दिउँसो काठमाडौँ बुद्धनगर स्थित एक फर्निचर गोदाममा भीषण आगलागी भयो। आगलागी सुरु भएसँगै काठमाडौँ, ललितपुर र भक्तपुरका साथै स्थानीय र प्रहरीको सक्रियतामा आगो निभाइयो, तर आगलागी नियन्त्रणमा आउँदा करोडौंको क्षति भइसकेको थियो। यसरी दिनदिनै आगलागीका घटना सामान्य जस्तै दोहोरिरहे पनि मुलुकका अधिकांश सहरी क्षेत्रमा अत्यावश्यक दमकलसम्म छैन। अरू त अरू काठमाडौँ उपत्यकाभित्रकै हालत दयनीय छ। प्रहरीका अनुसार जानी जानी तथा अन्जानमा हुने गल्तीका कारण र उचित चेतनाको अभावसँगै देशभर आगलागीका घटना बढेका छन्।
यस्तो छ, यो जुन आग लागेको चाहिँ जुन केसहरू आइरहेछ, यसमा चाहिँ के भने हामीहरूले नै आफै पनि एकदम सावधानी अप्नाउनुपर्छ। हामीले विभिन्न समयमा जनचेतनामूलक कार्यक्रम हामीले गरेको छौँ। घरमा रहेका बिजुली र ग्यासका दुईटा पक्षबाट आउँछन् अहिले, एउटा बिजुली एउटा चाहिँ ग्यास। दमकल हाम्रो 5वटा चाहिँ हाम्रो चालु चाहिँ हालतमै छ। यसले हामीले अहिलेसम्म सबभन्दा पहिला सेवा नै हामीले दिइरहेको छौँ। यो काठमाडौँ महानगरपालिका भन्दा पनि त उपत्यकाभित्रको हामी यहाँबाट नुवाकोटसम्म सिस्टोसम्म पनि हामी हाम्रो दमकलहरू त गइरहेछ।
गृह मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा साधारणतया वार्षिक सरदर 350 देखि 400 को हाराहारीमा आगलागीका घटना हुने गरेका छन्। काठमाडौँमा हुने अधिकांश आगलागीमा नागरिकको हेलचेक्राइ नै मुख्य कारण देखिने गरेको छ। यसबाहेक अव्यवस्थित विद्युतीकरण आगलागीको अर्को कारण हो। जुद्धबारुण यन्त्रका अग्नि नियन्त्रकहरूका अनुसार सुक्खायामसँगै काठमाडौँ उपत्यकामा पानीका मुहानहरू सुक्दै गएका छन् र आगलागीका घटना दिनदिनै हुन थालेका छन्।
जुद्ध बारुण यन्त्रको तथ्याङ्कमा चाहिँ तपाईँको यो मङ्सिर महिना बढी चाहिँ आगलागी भएको चाहिँ घटनाको रेकर्ड चाहिँ हामीसँग छ। हामी 24 घन्टा रेडी छौँ। हामीसँग अहिले तत्काल हामी कहाँ 4वटा दमकल छ। काठमाडौँ जुद्ध बारुण यन्त्रमा 4वटा दमकल छ। विगतका वर्षहरूभन्दा अहिले 4वटा चाहिँ हामीले मजदुर छ। जस्तै हामी कहाँ 4वटा छ, भक्तपुरमा हाम्रो 2वटा छ, ललितपुरमा 2वटा छ, नेपाली सेनासँग 3वटा छ, नेपाली प्रहरीसँग एउटा छ र दक्षिणकाली नगरपालिकामा एउटा छ। लगभग लगभग 9वटा दमकल चाहिँ हामी चाहिँ जोइन्टमा चाहिँ काम हामीले गरिरहेका छौँ।
चालु आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म काठमाडौँ महानगरपालिकाभित्र 25वटा आगलागीका घटना भएका छन्। तर मङ्सिर लागेपछि चिसो र सुक्खासँगै आगलागी बढेको अधिकारीहरू बताउँछन्, जसको न्यूनीकरणका निम्ति सम्बन्धित निकायसँगै समाज पनि उत्तिकै सचेत बन्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विकी थापाका साथ शान्ता दनवार, काठमाडौँ।